Welcome back to my new vlog. आजको भ्लगमा चाहिँ आज चाहिँ कुकुर तिहार हो, त्यही भएर आज चाहिँ अब रङ्गोलीहरू पनि बनाउने गरेको छ सबजनाले, त्यही भएर हामीले पनि बनाइन्छ। अनि त्यही हो, आज वेदर पनि एकदमै बवाल भइरहेको छ। यतातिर चाहिँ हिमालहरू कस्तो मिठो देखिरहेछ। अब एकछिनमा चाहिँ म सामान ल्याउनु जान्छु यहाँ घरको लागि अलिअलि, अनि त्यहाँपछि बेलुकातिर रङ्गोलीहरू बनाइन्छ। अनि एकछिनमा नि कतातिर जान्छु, मेरो काम छ हल्का। त्यही हो गाइस, अब सबैजनालाई शुभ दीपावलीको हार्दिक मङ्गल शुभकामना है। स्टे ट्युन है त, एकछिनमा भेट्छौँ हामी। स्कुटर चाहिँ दोस्तै भयो मेरो, आधादेखिबाट धोएकै छैन, अब बाहिर हिँडिराख्नुपर्छ, धुलै धुलो हुन्छ। अनि त्यही भएर मैले पनि उस गरेँ होइन, धोएन, छिटै नै धुन्छु अब, मेन्टेन नै हान्नुपर्ने हुनेछ। स्टे ट्युन है त। अब सामान घरको सामान राखिसकेँ। अब चाहिँ हामी दशमीको घर जान्छौँ अनि फुल पनि ल्याउँछ, फुल पनि ल्याउँछौँ अनि जान्छौँ है त। दशमी त्यहाँ चिनी किन्दै खान्, चिनी हो कि के हो, चामल हो?
चामल हो रोटी?
रोटी हाल्ने भनेपछि त चुले निम्तो होला नि मलाई त। मलाई त चुले निम्तो होला नि। चुले निम्तेमा बनाउन चाहिँ बनाउनु न, तर खान चाहिँ आउँछ।
बनाउनु त आउनु, खान त आउनु, बेलुका म बनाइदिन्छु नि त।
ल है, चुले निम्तो आइसकेको छ, तर बनाउने होइन, खाना मात्र हो म फेरि।
ल बनाउला बेलुका।
अब चाहिँ गइन्छ कतातिर। Stay tune. Ronish भाइ अस्ति नै नाङ्गे बसिदियो, आज त सर्ट लगाएछ नै बढीमा। यहाँ चाहिँ क्युट डग रहेछ है। ओइ टोक्छ त, ओए ओए छोट तँलाई गुइए। ए रितेश दाइको है नयाँ फिल्टर आयो, अब कति बच्छ माछाहरू।
बाउले मासला महँगो छ भने नलिएर आइज है भन्थ्यो कि
950 रे, 950 भनिदियो त नि।
हाँ? ठिस्सा हान्छ होला है। किन लिएर आएको
फिर्ता।
हो?
फुलहरू पनि किन्ने। जसप्रितको आइफोन चाहिँ अलिकति नेगोसिएबल भएन प्राइस, अब बेलुकासम्म के हुन्छ सल्लाह हुन्छ, त्यहाँपछि चाहिँ किन्छ नि यसले। अब चाहिँ घरतिर लागिन्छ, गर्मी त गर्मी छ यार। ए जसमितको घोडा पनि निस्क्यो है। अब यिनी विजयपुर जान्छन्, म चाहिँ घरतिर जान्छु। वरिपरि त्यस्तो कुहिएको परेछ, अब यसलाई साट्न जान्छौँ, साटिदिन्छ कि साट्दिन्न यार। Let's see, अझ हेर न ढाकेको सिलले। ल गाइस, सामानहरू पनि लिएर आइयो, फोनहरू फेरि नलियो होला, पैसा फिर्ता लिएको थियो, फेरि अर्को ठाउँबाट ल्याएर आएको। ल सासु यिनै हुन्, मनपर्छ पर्दैन। यता आमा,
मलाई बुहारीले बिहान लगाइदियो, मन पर्ने नपर्ने।
के थाहा बुहारीले भ्लग हेर्दैछन् कि, तपाईँलाई के थाहा। ल गाइस, हाम्रो यहाँ रङ्गोली बनाउने कार्यक्रम सुरु त भएको हो होइन, तर तल पनि बनाएर आइसकेँ। अनि मैले उस गरेको चाहिँ डिजाइन गरेको आर्ट चाहिँ यस्तो हो, यहाँ चाहिँ बनाउँदैछु, ठिक ठिकै राम्रै राम्रै थियो अहिलेसम्म। अनि फेरि यताबाट हेर्दा त बिरालो देख्छु भन्छ यसले, खत्तम मान्छे रहेछ, यहाँबाट बिरालो देखेँ अरे यार। मैले यहाँबाट यस्तो राम्रो बनाएको, अनि यो घरि यो उस भएन अरे, घेक्रो भएन अरे, घरि यो पखेटा भएन अरे, यसलाई के गर्ने होला यार। न आफूले बनाउँछु यार, मैले तल बनाएर आएँ, यहाँ नि बनाउनु लगाएको मैले। हेर्नुहोस् गाइस, अब यो डिजाइनर यस्तो गरेपछि मैले के गर्ने होला, म उठेर हिँडिदिउँ कि भइरह। स्टे ट्युन है त, अहिले कस्तो हुन्छ। ल गाइस, अब रङ्गोली चाहिँ बनाउँदैछौँ, आधी मैले बनाएँ, आधी यता आर्टिस्ट, अब देखाउन मिल्दैन आर्टिस्टलाई फेरि, यति भित्रको भाग बाहिरको भाग थियो यता उहाँले बनाउनु भयो। अब चाहिँ म चाहिँ अब पिङ खेल्न जान्छु, उहाँ घरै पिङ खेल्नुहुन्छ, बिहानैबाट पिङ खेलिरहनु भयो। म चाहिँ अब साथीहरूसित यसो पिङ खेल्न जान्छु। पहिला अभिषेकको घर जान्छु, अनि अभिषेकलाई जान पाएँ भने अभिषेकसँग जान्छु, नत्र एक्लै जान्छु। अनि दाइ सनिस दाइसित। त्यही हो, स्टेडियम है त। गाइस, तलको पनि हामीले पनि बनाएको दिदीले मैले। यो डिजाइन आउटलाइन चाहिँ बाहिरको मैले बनाएको, अरू अरू पनि भरे हो भर्न त। त्यही गाइस, काम चाहिँ अझ पनि स्टिल लागिरहेको। कति बज्यो? 4:40 भयो भनौँ। अब जान्छ। स्कुटर त्यहीँ छ मेरो। पहिला अभिषेक घर जान्छु म। गाइस, सनिस दाइ यता ह्यान्सी ह्यान्सी।
खेलौँ है केटा भरे।
म त चढ्दैन होला यार, चढ्दैन होला। मलाई हेर्दै डर लाग्छ मलाई त्यस्तो थियो। म त लेफ्ट साइडको त्यो त चढेको छैन, त्यो यत्रो घुम्नेवाला हुन्छ नि, त्यो रोटेटिङवाला त चढेको छैन म।
मजा आउँछ यार।
ओहो, यहाँ त वाइड रहेछ नि यार। ए, खाली रहेछ नि यार। त स्कुल नै रहेछ त गाउँतिरको जस्तो, सेम डिट्टु।
स्कुलै हो कि।
म त हेर्दै डर लाग्यो, त्यत्रो त हाइटै छ त सानो भने होइन र।
यस्तो मजा आउँछ यार।
यस्तो जिन्दगी नखेलौँ है सनिस दाईको भरमा।
तिमी बस अनि म तिम्रो माथि पुऱ्याइदिन्छु अनि ऊ बस्छ।
म त मरे नि खेल्दिनँ, मैले पहिले भन्दा म खेलेर म सुरुमै चढेको यो क्यार क्यार कराएर कता टाउकोमा लाउने भन्ने उस भएको यार।
यस्तो म डर लाग्थ्यो हिजो।
मलाई चाहिँ केही हुन्न रे अब।
माथि पुगिसकेपछि हो कि डर लाग्ने।
जान्न सनिस दाइ यार।
होइन, नबसेको बसौँ न।
यही हो, टाउकोमै लाउला जस्तो हुन्छ यार यसरी त यार। यो त अति सुस्तरी भयो यार। फाइनली म चाहिँ घर आइसकेँ। सनिस दाइ घर जानु भइसक्नु भयो, अरू केटाहरू पनि गयो। हात त वाइल्ड दुख्ने रहेछ यार। हातमा पनि डेन्जर यस्तो ठेलाहरू उठ्यो होइन, यो फुट्यो यार भर्खर, यो ठेला उठेको फुट्यो। त्यस्तो पिङ तान्दा तान्दा लास्ट डर लाग्थ्यो, कराउँथ्यो है। अब यहाँ चाहिँ दियो बाल्छु मलाई एकछिनमा। त्यही हो गाइस, हात चाहिँ वाइल्ड दुख्यो यार, यस्तो मसल्सहरू। अब एकछिनमा कहाँ हुन्छ स्टेडियम है त। यताको लुक्स चाहिँ यस्तो आइसकेको छ है। यो चाहिँ आर्टिस्ट चाहिँ म थिएँ, यहाँ बनाउने अलिकति नै म थिएँ, रङहरू हाल्ने यताउता चाहिँ दिदीले हो। जे होस् राम्रै भएछ। सबैलाई ह्याप्पी तिहार है त। ल गाइस, अहिले चाहिँ त्यो दियो ल्याउनु जानु लाग्यो म। दियो चाहिँ पुरानो दियोले चाहिँ हुँदैन अरे, नयाँ दियो नै चाहिन्छ अरे। यहाँ त अब त्यही उस बालिदिइहाल्यो क्यान्डल जस्तो। कहाँ मुसा कराइरह। अब अर्को चाहिँ दियो किन्न जान्छु म त्यही नजिकै। यो चाहिँ छान्नुपर्ने रहेछ, एक दुई तिन भयो। ल गाइस, दियो नि लिएँ, स्टिकर पनि लिएँ, पैसा खस्यो यार, सिक्का चढाउनु सिक्का।
Woke up late, missed the morning glaze. But the sunlight hits in so many ways. Grab my shades and hit the streets. No plan, chasing vibes like seashells in the sand. Radio hums a tune I can't name. Crooked smiles, crashing waves, no shame. Flip my phone, toss it in my bag.
किनकि आज भैलो हेर्न जाँदैछौँ हामी सबै साथीहरू मिलेर। त्यही हो गाइस, पछाडिको लाइट त मैले लगाएको भन्नुहुन्थ्यो, तर मैले लगाएन। मैले लगाएको लाइट यता ओ त्यहाँपट्टिको हो, नराम्रो चाहिँ मैले लगाएको, अरू चाहिँ बोलाएरै लगाएको, राम्रो देखिरहेछ। त्यही हो गाइस, अब म जान्छु अनि त्यहाँपछि चाहिँ भेट्छु है त तपाईँहरूलाई एकछिनमा। फाइनल लुक यही हो हाम्रो।
मेरो स्कुटर नि फेरि यहाँ लगाएको चाहिँ मैले कहाँको भन्दाखेरि ऊ त्यहाँको मैले लगाएको सबभन्दा नराम्रो। अब यो लाइटै फरक छ हौ, त्यति नपुगेर। ल जाउँ आइज।
बाहिर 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 बाहिर।
आइज हजुर।
जाऊँ माथि पानी खेर जाऊँ माथि।
पुग्यो आइज। पुग्यो ह्याप्पी कुकुर तिहार, कुकुर तिहारलाई है।
हाम्रो हेर न ए राम्रो छिटो।
ए रङ्गोली हो तँलाई पुक्क गइए। ल जसमितको रङ्गोली चाहिँ यस्तो भएर चाहिँ बाफ्रे, यो त यहाँ त मयुरै रहेछ क्या हौ। Bye bye.
ल सबैले लाइक सब्सक्राइब गरिदिने होइन।
तिम्रो त हिजो अघि अस्ति त अनसब्सक्राइब हानिदिने भन्दै थियो भनेर उयो हाइटहरू यहाँ आमा हाइट डेन्जर छ त्यहाँदेखि, तर मसँग त पुग्दैन है रहेछ।
ए पुग्यो भने ल के पाउने हो ल, च्यालेन्जै हो ल।
च्यालेन्ज हो। ल अहिले हेर्नु गाइस, अहिले बिफोर यस्तो छ, आफ्टर अब कति कति वर्ष लाग्ला तिमीलाई?
एटलिस्ट 2।
2 वर्षको टाइम ल तिमीलाई दिएँ, 2 वर्षमा फेरि पनि भेट्नेछौँ हामी।
ओके।
त्यही बेलामा हाइट नाप्छु।
ओके।
यहाँ पनि झिलिमिली यस्तो राम्रो हालेर रहेछ नि। रोनिस भाइले त पक्का होइन होला, नराम्रो भयो भने रोनिस भाइले हो, राम्रो राम्रो चाहिँ होइन। पोखरै झिलिमिली छ है। पुगु कहाँ गयो?
हजुर।
पुगु घर गएछ त्यो त। तिमी कति क्लासमा पढ्छौ त्यति भन त, कति क्लासमा पढ्छौ?
9मा।
9मा पढ्छौ। अनि तिम्रो एज कति रे?
मेरो एज यो वर्ष चाहिँ 14 लाउँछु।
ए तर हाइट चाहिँ नाइनमा पढ्नेको हाइट यत्रो भनेको ठिकै। तिम्रो क्लासमा त सबभन्दा अग्लो तिमी नै होला है?
अह, मभन्दा नि अर्को छन्।
अझै छ। एज कति रे?
एज 13, अब यो वर्ष 14 लाउँछु।
वा यार यत्रो मान्छे। रिपिटेड त छैन नि तिम्रो क्लास? रिपिटेड त गरे छैनौ नि क्लास? यतिको स्वाग त चाहिन्छ यार गाइस। हेर्नु यार, यो हाइटले म तर्सिसकेँ यार। दाइ चाहिँको हाइट नै बरु यत्रो छैन होला, भाइ त ओहो लम्बु खन यार। ए ठ्याक्क मेरो हाइट आउने यस्तो ठ्याक्क फेस टु फेस हुन्छ यिनको र मेरो। अलिकतिले होचो छन् नत्र भेट्छ नि यिनीहरू 2 वर्षमा। अहिले च्यालेन्ज हाल्यो भने फेरि भेजा हुन्छ नि।
हार्दिनँ हार्दिनँ,
तिमी हार्दैनौ कि म हार्दिनँ?
म हार्दिनँ।
ए कन्फिडेन्ट है।
च्यालेन्ज हार्ने मेरो हबी होइन नि त।
ल गाइस, यो चाहिँ 6 बजेदेखिबाट जङ्गेको मान्छे हो, जानी जानी भनेर यसलाई कुर्दा कुर्दा आधी घन्टा त यहीँ गएको। यसको स्वाग फेरि छुट्टै हुन्छ। के हो त नि गालामा कालो के दसेर आएकोस्? काम भ्याइन अरे गाइस, कस्तो काम होला त नि यसको, टिपाटिप रहेछ, काम पनि भ्याइन अरे चाहिँ।
टिका होला मेरो। अब होइन, 6 बजे भ्याएको थियो, अहिले भ्याइन पनि।
टाइम टेबलमा हिँड्ने मान्छे हो यो। यस्तो यस्तो चाहिँ हल्का म्युट ट्युट आवाज आउँछ होला गाइस। यस्तो रफ चाहिँ सुनिन्न यहाँ मेरो भ्लगमा, फेरि फ्यामिली भ्लग हो नि त।
म भयो भने त फेरि भाइरल हुन्छ नि त फेरि।
स्वाग हेर न। ल गाइस, यो त कुमडिनीमै पढेको हो बनियान, म नि यहीँ पढेको।
ल है केटा, यो हाम्रो कलेज है। म यहीँ पढेको हो, यिनी चाहिँ काठमाडौँको भयो होइन। त्यसै छैन।
ब्याचलर चाहिँ कहाँ पढ्यो? ब्याचलर चाहिँ गद्दार गरेर किन यहाँ नपढेर
ब्याचलर चाहिँ अहिले मैले उमा के अरे पोखरा इन्जिनियरिङमा चाहिँ अहिले बेल्चा हान्ने काम सिक्दैछु होइन।
बेल्चा हान्ने काम, यसले चाहिँ तार जोड्ने काम सिकेको क्या।
उसले तार जोड्ने गरे होइन। म पनि बेल्चा एउटा।
यो नि बेल्चै हो अरे। ल गाइस, ए पटेका चाहिँ नपड्कामै। ल गाइस, अहिले चाहिँ हामी हेर्न आयो कपिराइट आउँछ भनेर यतातिर मान्छेहरू वाइल्ड छ।
हरूलाई उहाँहरूले अति नै राम्रो प्रस्तुति दिएर गइसक्नु भएको छ। कस्तो लाग्यो त हजुरहरूलाई बहिनीहरूको नृत्य?
अनि अब यहाँ चाहिँ नन कपिराइट छ नि त यहाँ, त्यही भएर हामी यहाँ आइयो। पैसामा आउँछन्, टाढैबाट हेर्ने, पैसा टाढैबाट हेर्नु। यहाँ चाहिँ कपिराइट आउँदैन, त्यतातिरको कपिराइट आउँछ। हो स्टेडियम त गाइस यत्रो क्राउड छ है यहाँ, यहाँबाट चाहिँ। ल गाइस, यस्ता त यस्तो वाइल्ड कपाल सानेकै थाहा बाहिर त।
सोध्ने गोबर।
ओ मामारे, यो अस्मित यहाँ छन् सबजना। आज चाहिँ हेरे जस्तो भयो होला उसलाई भैलो चाहिँ।
ल आजको यो भ्लगको चाहिँ मेन क्यारेक्टर म छु होइन। अब रोटी त पाएकै छैन, होइन केही छैन, गोरो छु नि त।
त्यो त अनुहारै नदेखियो होला तिम्रो। ए देखियो देखियो, बल्ल अलिकति देखियो।
अब रोटी हालेको थिएँ के अरे, अब कस्तो भएछ भोलि शिवको घर लिएर आएर चखाउँछु। स्टे ट्युन्ड है।
स्टे ट्युन, स्टे ट्युन त होइन कि ट्युन भन।
त्यो चाहिँ स्टे ट्युन्ड हो।
Stay tune guys.
डढेको रहेछ भने चाहिँ त्यो चाहिँ के नभन्नु होला होइन। कहिलेकाहीँ अब फर्स्ट टाइम हो, मिस्टेक के हुनसक्छ होइन।
तिमीले बनाएको हो?
मैले बनाएको क्या
ए भन्छ त चिनी कम पक्का हाल्यो भने चिया बनाऊ भन्ने बेलामा जहिले चिनी कम हाल्दै के अरे, योपालि के गरेँ?
अब बाहुनलाई मन पर्दैन भने जस्तै हो क्या।
स्टेडियम होइन। ऊ त्यहाँ डट बाइक रहेछ, त्यो डट बाइक हेरेर केटी हेरेको भन्ला नि। त्यही हो गाइस,
केटी हेर्ने चलन छैन,
ओन्ली बाइक चाहिँ ओन्ली फर मी। यिनलाई त बाइकमा इन्ट्रेस्टै छैन त्यति, जुन भए हुन्छ यिनलाई उहीकोमै ठिक छ यिनलाई।
हामी त स्कुटर लभर हो।
स्कुटर मलाई बाइक नभए हुन्न है। आमा मलाई बाइक चाहियो।
बाइक चाहियो।
ओइ त्यस्तो खालको बाइक चाहियो होइन है। स्टेडियम। सो गाइस, आजको लागि चाहिँ भ्लग यति नै हुन्छ।
यहाँसम्म हेरिदिनुमा धेरै धेरै धन्यवाद। लामो पनि भयो होला, खै एडिटिङ गर्छु थाहा हुन्छ। त्यही हो गाइस, अब सबैजनालाई ह्याप्पी तिहार है। अनि क्र्याकर्सहरू चाहिँ धेरै नफोड्नु होला, किनकि कुकुरलाई एकदमै गाह्रो हुन्छ, हाम्रोभन्दा 4 टाइम्सले सेन्सिटिभ छ कुकुरहरूको hearing power. So try to understand, सबै नागरिक बनौँ र राम्रोसित तिहार मनाऊ घर परिवारसँग खुसियालीमा है त। र ल अर्को भ्लगमा सी you, bye.